नमस्कार, म डिआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। विशेष गरेर अर्घाखाँची जिल्ला मात्रै नभएर विश्वभर आफ्नो सञ्चारलाई प्रभावकारी बनाउँदै गइरहेको अर्घाखाँची.com सन् 2006देखि विश्वभरबाट परिचालित छ। आज म एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्नका लागि लुम्बिनी प्रदेश, त्यसैमाथि पनि कपिलवस्तु जिल्लामा पुगेको छु। अर्घाखाँची जिल्लाबाट सञ्चालित पाणिनि टुरिज्म सोसाइटी पछिल्लो समयमा देश विदेशमा आफ्नो प्रभावकारिता छोड्दैछ। त्यो पनि एउटा महत्त्वपूर्ण पाटो छ र यसै विषयमा कुराकानी गर्नका लागि म यहाँ पुगेको छु। दर्शकहरू, अर्घाखाँची.कमले सन् 2006 अगस्त 13बाट लन्डनबाट सुरु गरेको आफ्नो मिडिया पोर्टल आज 2021सम्म पुग्दै गर्दा देश विदेशमा सुगमदेखि दुर्गमसम्म आफ्नो रिपोर्टिङ शैलीलाई परिमार्जित गर्दै थप व्यवस्थित गर्दै गइरहेको छ र पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको संस्था पाणिनि टुरिज्म सोसाइटी, जो अर्घाखाँचीमा स्थापित भइसके पनि देश विदेशमा आफ्नो प्रभावकारिता छोड्दैछ। के छ त पाणिनि टुरिज्म सोसाइटीको मुख्य उद्देश्य, यसको क्षेत्राधिकार कतिसम्म हो र आउने समयमा कस्ता कस्ता योजना बनाएको छ भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण छ। यसै विषयमा कुराकानी गर्नका लागि पाणिनि टुरिज्म सोसाइटीका अध्यक्ष जबिन सुनाम, त्यसै गरी उपाध्यक्ष ध्रुवराज घिमिरे र पाणिनि टुरिज्म सोसाइटीकै अन्तर्राष्ट्रिय विभाग संयोजक अथवा इन्चार्ज विकास रेश्मी हामीसँग हुनुहुन्छ। र म सबैभन्दा पहिला जबिन सुनामबाटै सुरु गर्न चाहन्छु, जो टुरिज्म सोसाइटीको अध्यक्ष पनि हुनुहुन्छ। यो टुरिज्म सोसाइटीको बारेमा आम दर्शकले बुझ्ने गरी छोटो रूपमा भनिदिनु न।
यहाँहरू सबैलाई नमस्कार, अभिवादन। टुरिज्म सोसाइटी यो अर्घाखाँची जिल्लाको सबै जिल्लालाई कभरेज गर्ने गरी स्थापना गरेको एउटा सामाजिक मानवीय संस्था हो। यो संस्थाले विशेष गरेर मानवीय सेवा र टुरिज्म को क्षेत्रमा आफूलाई काम गर्ने गरी स्थापना गरेको छ। यो संस्थाले विशेष गरेर अर्घाखाँचीमा आफ्नो कार्यक्षेत्र बनाए पनि देशैभरि यो संस्थाको क्षेत्राधिकार हो र हामीले अन्तर्राष्ट्रिय हिसाबले पनि भारत प्रवासदेखि लिएर धेरै ठाउँमा काम गर्ने गरी एक खाले प्लानिङमा छौँ। अहिले संस्थाको विषयमा यो हो।
जस्तो विकासजी, तपाईँ थोरै अन्तर्राष्ट्रिय स्तरमै एउटा प्रभावकारिता छोड्दै हुनुहुन्छ, त्यसैमाथि पनि टुरिज्म सोसाइटीलाई तपाईँले हेर्ने दृष्टि चाहिँ थोरै बताइदिनु न।
आदरणीय दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु अनि हार्दिक स्वागत छ कपिलवस्तुमा तपाईँहरूलाई। र हाम्रो डिआरजी सुमनजी अर्घाखाँची.com ब्युरो प्रमुख, उहाँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। यो हाम्रो पाणिनि पर्यटन समाजले गरेको कामदेखि चाहिँ हाम्रो भारत प्रवासमा रहने साथीहरू पनि अति चाहिँ उत्साहित हुनुहुन्छ। उहाँहरूले हिजोका दिनमा गरेका काम, जरुरतमन्दलाई चाहिँ सेवा पुर्याउने काम पनि टुरिज्म मात्रै नभएर होइन, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले चाहिँ पहिलोपटक चाहिँ एम्बुलेन्स ल्याउने काम गर्नुभयो, त्यो एकदमै सराहनीय कार्य छ, जसलाई चाहिँ हामीले सलाम पनि भन्न चाहन्छौँ। र अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ अब यो सालभरि लगभग चाहिँ कोभिडले गर्दाखेरि धेरै प्रभावित भयो र पनि अब सुस्त सुस्त चाहिँ अब भ्याक्सिनहरू पनि आइसकेको छ र हामीले यो प्लानहरूलाई चाहिँ अगाडि बढाउँछौँ। प्लानमा अहिलेको स्थितिमा चाहिँ आउने हाम्रो नयाँ नेपाली नयाँ साललाई चाहिँ हामी भारतमा केही कल्चरल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रमहरूको माध्यमबाट हाम्रो उपस्थिति जनाउनेछौँ भारतमा भन्न चाहन्छु। र अरू जस्तै चाहिँ भारतदेखि बाहिर पनि हामीहरूले सुस्त सुस्त यसलाई चाहिँ फैलाउँदै जानेछौँ आफ्नो कल्चरल प्रोग्राम र टुरिज्म क्षेत्रलाई हाम्रो पाणिनि, तपोभूमि, दुर्वासेश्वर अनि लगायतको अर्घाखाँचीमा धेरै चाहिँ पर्यटन धार्मिक स्थलहरू, सुबा देउराली होइन, र अब हाम्रो यहाँको लुम्बिनी, अब कपिलधाम लगायतका विभिन्न जगदीशपुर ताल होइन, सबैलाई चाहिँ जोड्दै एउटा प्याकेजिङको सिस्टममा चाहिँ भारतमा प्रचारित गरेर अनि चाहिँ पशुपतिनाथ हैन लगायतको चाहिँ सबै धार्मिक क्षेत्रलाई चाहिँ उहाँको हाम्रो चाहिँ धार्मिक अब भारत एउटा चाहिँ हिन्दू राष्ट्र भएको नाताले पनि अब धार्मिक पर्यटकहरूलाई चाहिँ भित्राउनको लागि चाहिँ हाम्रो पहल रहनेछ।
विकासजी, म तपाईँसँग फेरि आउनेछु। ध्रुवजी हुनुहुन्छ जो संस्थाको उपाध्यक्ष हुनुहुन्छ। पाणिनि पर्यटन समाजको जुन आज एउटा विशेष मिटिङ पनि भयो, वास्तवमा यो टुरिज्म सोसाइटीलाई थप व्यवस्थित गर्नलाई कस्ता कस्ता योजनाहरू अझै अगाडि लैजाने योजना बनाउनु छ?
नमस्ते सबैजनालाई दर्शकहरू। पाणिनि पर्यटन समाजलाई हामीले अगाडि बढाउनको लागि धेरै चाहिँ नि मठ मन्दिरहरू भए, पछाडि परेका हाम्रा जुन पर्यटकीय गन्तव्यहरू छन् यिनलाई पनि एकदमै खोजी गरिकन पछाडि परेकालाई यिनलाई अगाडि बढाउने प्रयास एकदम जारी छ हाम्रो।
यो तपाईँ पर्यटन समाजको अध्यक्ष, त्यसैमाथि पनि पाणिनि तपोभूमिको काखमै रहने दुर्वासेश्वर गुफा लगायत सुपा देउराली, छत्रदेवको थान लगायतको चाहिँ यो महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई अलिकति बढी चाहिँ नजिकबाट हेर्नु भएको छ। अर्घाखाँचीमा अथवा लुम्बिनी प्रदेशको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यलाई कसरी हेर्नुभएको?
फेरि पनि धन्यवाद छ। हामीले संस्थाको स्थापना कालदेखि नै हामीले निश्चित उद्देश्यका साथ यो संस्थालाई उठान गरेका छौँ। हामीले विशेष गरेर मानवीय सेवा एक नम्बरमा, मानवीय सेवासहित टुरिज्म क्षेत्रको अध्ययन, अवलोकन र यसको प्रवर्धनमा संस्थाको मुख्य चासो छ र हामीले अहिलेसम्म गरेको पनि त्यही हो। अर्घाखाँची यस्तो जिल्ला हो, यस्तो ठाउँ हो जहाँ महर्षि पाणिनिले लामो तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि उहाँले यो पुराणका अष्टाध्यायी भनेर बुझिन्छ, जुन व्याकरणको श्लोक त्यहीँबाट लेख्नुभएको हो। त्यो त्यस्तो पावन भूमि हो, त्यो त्यस्तो ठाउँ हो। अहिले राज्यले पनि, नेपाल सरकारले पनि देशको सयौँ गन्तव्यमा अटाएको छ, जो सयौँ गन्तव्य पाणिनि तपोभूमि दह, त्यो पवित्र ठाउँमा म सबै हामीलाई हेरिरहनुभएका सबै आदरणीय महानुभावलाई एकपटक पाणिनि तपोभूमि दह जुन अर्घाखाँचीमा छ त्यहाँनिर आइदिनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। त्यही सर्किटसँगै त्यसैको काखमा दुर्वासेश्वर गुफा, जुन अचम्मको गुफा छ जहाँ ऋषि दुर्वासाले कठोर तपस्या गर्नुभयो, त्यहाँनिर छ। त्यसैको फेरि माथि जुन कालीघाटीको लेक, जहाँबाट यो लुम्बिनी प्रदेशका धेरै ठाउँहरू त्यहाँबाट निहाल्न सकिन्छ, कपिलवस्तुलाई काखमा राखेको र त्यसको उत्तरतर्फ अन्नपूर्ण हिमशृङ्खला, माछापुच्छ्रे, धौलागिरी लगायतका अनगिन्ती हिमालहरूलाई त्यहाँबाट दृश्यको रूपमा हेर्न सकिन्छ। यसै गरी यो लुम्बिनी प्रदेश जहाँ गौतम बुद्धको पावनभूमि कपिलधाम, यसै गरी पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा एउटा चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थल छ जहाँ देवीको मन्दिर पनि छ। यी पर्यटकीय हिसाबका सबै महत्त्वपूर्ण गन्तव्यहरूलाई जोड्दै जोड्दै जाने गरी हामीले यो प्लानिङ एउटा सर्किट बनाउनुपर्छ।
तपाईँबाट म थोरै फर्किएँ। अब यति बेला यो तपाईँहरूका गन्तव्य, पर्यटकीय गन्तव्य सहितले एउटा मानवीय सेवामा काम गरिराखेको र विशेष गरेर निकट समयमै भारत अथवा अन्तर्राष्ट्रिय स्तरमा केही महत्त्वपूर्ण कार्यक्रमहरू हुँदैछन्, यसबारेमा थोरै कुरा गरिदिनु न।
हामीले सबैभन्दा पहिला त म हामीलाई जो सहयोगी हातहरूले, सहयोगी मनहरूले सहयोग गर्नुभएको छ ती सहयोगी मनलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले यो संस्था स्थापना गर्ने अवस्थामा हामी नितान्त डकुमेन्टेसनलाई पनि कसरी पुरा गर्न सकौँला भनेर एउटा आर्थिक अभावले हामी एकदमै पछाडि भएको अवस्थाबाट संस्थालाई उठान गऱ्यौँ र अहिले मलाई लाग्छ हामीलाई अर्घाखाँची जिल्ला, लुम्बिनी प्रदेश, नेपाल र बाहिर भारत प्रवास र अरू देशहरूबाट पनि हामीलाई सहयोगी मनहरूले, सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। र हामीले पाणिनीमा विशेष गरेर पाणिनि अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकामा एउटा पनि एम्बुलेन्स नभएको अवस्थामा देउसी भैलो खेलेर त्यहाँका सबै सहयोगी हातहरूलाई फेरि एक ठाउँमा लिएर एम्बुलेन्स ल्याउने प्रयत्न गऱ्यौँ र देशमा संसारैभरि कोभिडको महामारी आयो, त्यही कोभिडकै अवस्थामा उसलाई एम्बुलेन्स लिएर लन्च गर्ने एउटा सौभाग्य पायौँ र पाणिनी लगायत अर्घाखाँची पाल्पाका धेरै मान्छेहरूलाई, धेरै बिरामीहरूलाई इमर्जेन्सीको बेलामा हामीले सहयोग गर्न पायौँ। धेरै सुत्केरी दिदीबहिनीहरूलाई को ज्यान बचाउनलाई हामी सक्यौँ। त्यसैमा हामी संस्थागत हिसाबले हामी आभारी व्यक्त गर्न चाहन्छौँ।
यो एम्बुलेन्ससँगै अब जोडिएको छ, हस्पिटलको विषय पनि जोडिएको छ, त्यसै गरी अन्य विविध कुराहरू पनि जोडिएको छ। यसबारे चाहिँ थोरै संस्थाले बनाएको केही योजना छ?
एकदमै छ। यो नङ र मासु, एम्बुलेन्स र हस्पिटल नङ र मासुको सम्बन्ध हो जस्तो लाग्छ मलाई। अब हामी हिजो पाणिनीमा सानो एउटा क्षेत्र लिएर एम्बुलेन्सलाई सञ्चालन गऱ्यौँ, एम्बुलेन्स किन्न पर्छ भनेर लाग्यौँ, एम्बुलेन्स ल्यायौँ र एम्बुलेन्स चलिरहेपछि अब हामीलाई एउटा त्यो क्षेत्रमा एउटा हस्पिटल चाहिँ चाहिन्छ है भनेर हाम्रो ध्यान त्यहाँनिर छ। हामीलाई यो बिचमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार को पनि सहयोगको अपेक्षा हामीले गर्न चाहन्छौँ। यसै गरी भारत प्रवासमा रहनुहुने हाम्रा विकासी जस्ता धेरै असङ्ख्य पाणिनीबाट आफूलाई त्यहाँसम्म लगाउनुहुने महानुभाव हुनुहुन्छ, युवा व्यवसायीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ। उहाँलाई पनि अपिल गर्दै हामी पाणिनीमा देशको एउटा त्यस्तो हस्पिटल जहाँ सामान्य मान्छेहरूले आफूलाई उपचार गर्नलाई सकुन्, सामान्य मान्छेहरूको त्यहाँ पहुँच पुगोस्। हुने खानेहरूले त देशका धेरै सुविधा सम्पन्न ठाउँहरूमा ठुल्ठुलो हस्पिटलहरूमा आफूलाई उभ्याउन सक्ला, तर जुन दिन दुखीहरू छन्, जो सीमान्तकृत अवस्थाका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो ठाउँमा उपचार गर्ने संस्थाको साह्रै ठुलो चाहना छ।
म फर्किएँ तपाईँसँग फेरि पनि। अन्तर्राष्ट्रिय देशको एउटा महत्त्वपूर्ण पाटोलाई हेरिन्छ अन्तर्राष्ट्रिय क्षेत्र, चाहे कुनै एनजिओ आइएनजिओ होस्, चाहे गभर्मेन्ट नै होस्, अन्तर्राष्ट्रिय छिमेकी देशहरूसहित अन्तर्राष्ट्रिय स्तरमा अलिकति बढी फोकस गरेर हिँड्छ र ठुला ठुला व्यवसायीहरू जो नेपालबाट स्थापित भएका व्यवसायीहरू पनि भारत अथवा अमेरिकन मुलुक अथवा मध्यपूर्व युरोपतिर हुनुहुन्छ। तपाईँ भारत मात्रै होइन, अमेरिका क्षेत्र अनि त्यसमाथि पनि क्यानाडालाई पनि फोकस गर्नुहुन्छ। यो तपाईँको क्यानाडाबाट अथवा भारतबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै गर्दा पाणिनी मात्रै होइन, हामी जो देशका अति दुर्गम क्षेत्रहरू छन् ती ठाउँहरूमा स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउनका लागि तपाईँहरूको चाहिँ कस्तो भूमिका रहला?
अब हामीहरूको भूमिका भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहीँबाट चाहिँ सुरुवात त हुनु पर्यो अब सबै ठाउँलाई चाहिँ भन्दा पनि अहिले त अब हामीले चाहिँ पाणिनीलाई फोकस गरेर चाहिँ अगाडि बढ्दैछौँ। अब मैले पहिले पनि भनिसकेँ, सांस्कृतिक कार्यक्रमहरूलाई लिएर जान्छौँ। अब सहयोगी अब साथीहरूसँग पनि चाहिँ अपिल राख्छौँ हामीहरूले, यो गर्दैछौँ भनेर होइन, उहाँहरूसँग पनि सरसल्लाह गर्छौँ हामीले। र हामीलाई चाहिँ
हजुर, एकछिन थोरै काटेँ। यो सांस्कृतिक कार्यक्रम जो हुँदैछ, एउटा आयोजना गर्दै हुनुहुन्छ तपाईँहरूले, यसको मुख्य एजेन्डा चाहिँ के हुनसक्छ?
मुख्य एजेन्डामा त अहिले हामीहरूले चाहिँ राखेको भनेको चाहिँ हस्पिटलकै हो होइन। अब त्यसको उद्देश्य भनेको त्यही हो। र त्यसको अर्को उद्देश्य भनेको के छ भन्दाखेरि भारत प्रवासमा रहनुहुने नेपाली र भारतकै वासी पनि, भारतकै नागरिकहरूले पनि नेपालको बारेमा जान्ने एउटा चाहिँ हामीहरूले नेपाली कल्चरलाई चाहिँ चिनाउने मौका पनि हो त्यो होइन। किन भन्दाखेरि नेपालको र भारतको त लगभग धर्मको हिसाबले रोटीबेटीको नाता छ भनेर भनिन्छ, सम्बन्ध मित्रतामै छ, धेरै राम्रो चाहिँ सम्बन्ध छ भारतसँग। त्यसलाई पनि हामीहरूले चाहिँ भारतीय नागरिकहरूले पनि के देखुन् भन्दाखेरि चाहिँ नेपाल पनि एउटा देश, देशको चाहिँ सांस्कृतिक होइन, त्यसलाई चाहिँ हामीले चाहिँ भारतमा पनि चिनाउने, भारतमा मात्रै नभएर अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि चिनाउनको लागि चाहिँ हामी प्रयत्न गर्दैछौँ।
जस्तो तपाईँ एउटा सफल व्यवसायी मात्र नेपालमा होइन, भारत हुँदै अमेरिकन मुलुकमा पनि तपाईँको चाहिँ व्यवसाय फस्टाइराखेको अवस्था छ। त्यसैमाथि समाजसेवाको क्षेत्रलाई पनि तपाईँले त्यति नै निहाल्नु भएको छ र नेपालको केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, त्यसै गरी भारतकै सरकारसँग अथवा अन्तर्राष्ट्रिय स्तरका सरकारहरूसँग तपाईँको चाहिँ नजिकतम एउटा सम्बन्ध रहेको छ। यसलाई प्रत्यक्ष अब फलोअप गर्दै अथवा त्यसलाई चाहिँ साथ लिँदै पाणिनी टुरिज्म सोसाइटीले कस्ता कस्ता कामहरू गर्दा सबैभन्दा प्रभावकारी हुने देख्नुहुन्छ तपाईँ?
अब पाणिनी पर्यटन समाजले जे गरिरहेको छ त्यो एकदमै राम्रो गरिरहेको छ। अब हामी चाहिँ अगाडिको प्लानहरू पनि बनाउँदै जान्छौँ।
होइन, त्यसलाई चाहिँ हामी सबै साथीहरूसँग बसेर अब उहाँहरूसँग पनि सरसल्लाह गरेर त्यसलाई चाहिँ अझै राम्ररी के गर्न सकिन्छ होइन, अब सङ्घीय सरकारबाट चाहिँ हामीले के उपलब्धिहरू लिएर आउन सकिन्छ होइन, आफ्नो अब पर्यटन क्षेत्रको लागि, हाम्रो चाहिँ समितिको लागि। र दोस्रो अर्को चाहिँ भारतकै कुराकानी गर्नुभयो भने चाहिँ भारतमा पनि हामी अब भारतको सरकारसँग पनि अपेक्षा राख्छौँ, हाम्रो धार्मिक स्थलहरूको लागि चाहिँ उहाँहरूले निश्चय पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म त्यसमा चाहिँ ढुक्क छु, आशावादी छु।
धन्यवाद। त म तपाईँसँग फर्केँ, अब अन्तिम अन्तिमतिर पनि छौँ। दर्शकहरू, यति बेला हामी अर्घाखाँची.com मार्फत एउटा विशेष कुराकानीमा छौँ। पाणिनि टुरिज्म सोसाइटी जो मानवीय सेवा, महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको अध्ययन र प्रचार साथमा विविध कार्यसँग जोडिएको पाणिनि टुरिज्म सोसाइटी जो अर्घाखाँचीमा स्थापित भएर नेपाल तथा नेपालदेखि बाहिर पनि आफ्नो सेवामूलक कार्यलाई तीव्रता दिएको छ। त्यसैभित्रमा पनि अन्तर्राष्ट्रिय स्तरमा यसको प्रभावकारिता भन्ने विषयमा हामीले एउटा कुराकानी अथवा छलफलको विषयलाई यति बेला लुम्बिनी प्रदेश, त्यसैमाथि पनि अझै प्रसिद्ध ठाउँ भन्नुपर्छ कपिलवस्तु, जो गौतम बुद्धको एउटा महत्त्वपूर्ण ठाउँ भनेर चाहिँ यसलाई लिन सकिन्छ। र त्यसैभित्रमा पाणिनि टुरिज्म सोसाइटीका अध्यक्ष झबिन सुनाम, उपाध्यक्ष ध्रुवराज घिमिरे र पाणिनि टुरिज्म सोसाइटीका इन्टरनेसनल चिफ पनि भन्न सकिन्छ विकास रेग्मीसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। र अब हामी अन्तिमतिर छौँ। आम दर्शकहरूलाई यो पाणिनि टुरिज्म सोसाइटीले चाहेको ठ्याक्कै विषयवस्तु र उहाँहरूले टुरिज्म सोसाइटीले गर्न सक्ने जो सम्पर्क हुन्छ अथवा यसको कोअर्डिनेसनको पाटो हुन्छ, यसबारे थोरै बताइदिनु न।
फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले निश्चित उद्देश्यका साथ यो संस्थालाई स्थापना गऱ्यौँ। मैले अघि पनि भनिसकेको छु, हामीले मानवीय सेवा र टुरिज्म को क्षेत्रमा काम गर्ने गरी यो संस्थाको स्थापना भएको हो। हामी हाम्रो देश नेपाल जुन धेरै यहाँका बहुसङ्ख्यक व्यक्तिहरू जुन हिन्दू धर्मसित आश्रित हुनुहुन्छ, हिन्दू धर्मलाई अङ्गीकार गर्नुहुन्छ र यहाँका महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरू छन्।
म तपाईँलाई थोरै यहाँबाट काट्न चाहेँ, यो हिन्दू धर्मको मात्रै संस्था हो कि अन्य धर्मसँग जोडिएको छ? बुद्ध धर्म अथवा क्रिस्चियन धर्म अथवा चाहिँ बौद्धिस्ट धर्म केसँग जोडिएको छ? थोरै यसबारेमा क्लियर गरिदिनु।
मैले यहाँलाई क्लियरै भने, हामी हाम्रो देश नेपालमा 90% जनताहरू हिन्दू धर्मसित आश्रित छन्। यहाँका गाउँ टोल छिमेक तराई पहाड हिमाल सबै ठाउँ हिन्दुत्वहरूको धेरै बाहुल्यता भएको हुनाले पनि यो देश हिन्दू राज्य हो भनेर पनि धेरै ठाउँमा आएको छ। तथापि यसलाई फरक ढङ्गले पनि हेरिएको छ। मेरो मान्यता, हाम्रो संस्थाको मान्यता यहाँ हिन्दू धर्मको बाहुल्यता छ भन्नु मैले खोजेको हो र यहाँ धेरै धर्म मान्ने मान्छेहरू हुनुहुन्छ, बौद्ध धर्म मान्ने, क्रिस्चियन धर्म मान्ने, इसाई धर्म मान्ने धेरै धर्मावलम्बी हुनुहुन्छ। उहाँहरूलाई धार्मिक हिसाबले हामीले तल माथि यताउति केही होइन, तर यो देशमा धेरै बहुसङ्ख्यक मान्छेहरू हिन्दू हुनुहुन्छ र हिन्दू धार्मिक पर्यटकीय स्थलहरू धेरै भएको हुनाले मैले त्यसरी भन्न खोजेको। संस्थाको हिसाबले हामी सबै धर्मलाई समानताको रूपमा हेर्छौँ र हाम्रो उद्देश्य पनि त्यही हो। र निकट भविष्यमा हामीले हाम्रा देशका महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्यहरूलाई पनि चिनाउँदै जानुपर्छ। पाणिनि जुन हाम्रो संस्थाको नाम छ पाणिनि पर्यटन समाज, जुन महर्षि पाणिनि ऋषिको नामबाटै यो संस्थाको हामीले चाहिँ बीजारोपण गरेका छौँ। त्यसो भएको भएर पनि हामीले यो देशका सबै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूलाई चिनाउनुपर्छ र यी ठाउँहरूमा सबै व्यक्तिहरू जानुपर्छ, यी कुराहरूलाई बुझाउनुपर्छ। र अन्तिममा मैले यहाँहरूलाई के पनि भन्न चाहन्छु भने जुन मान्छे भएर जन्मिसकेपछि मानवीय सेवा हामीले अङ्गीकार गर्न सकेनौँ भने हामी जन्मिएको सार्थक पनि हुँदैन। त्यसो भएको हुनाले पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र पाणिनि टुरिज्म सोसाइटीले भारत प्रवासको एउटा यात्रामा पनि हामी जाँदैछौँ र त्यही अवसरमा भारतमा भएका सबै आदरणीय महानुभावलाई जोडेर पाणिनि टुरिज्म सोसाइटीको विभाग त्यहाँ गठन गर्नेछौँ र त्यही नववर्ष मनाउने सवालमा यस पटकको नववर्ष भारत प्रवासमा हामीले मनाउनेछौँ र त्यहाँ एउटा विशेष कार्यक्रम पनि गर्नेछौँ। हामीले त्यो विशेष कार्यक्रम मार्फत पाणिनीमा एउटा सुविधा सम्पन्न हस्पिटलको परिकल्पना गरेका छौँ। यहाँहरू सबैले हामीलाई सक्दो सहयोग गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको बहसलाई मैले अब यहाँनिर बन्द गर्न चाहन्छु र अन्त्यमा आम दर्शकहरूलाई जसले हेर्दै हुनुहुन्छ हामीलाई, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त धन्यवाद डिआरजी सुमनजीलाई, जसले चाहिँ यसरी चाहिँ हामीहरूलाई आफ्नो भनाइहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ राखिदिने एउटा चाहिँ मौका दिनुभयो। हजुरलाई धन्यवाद भन्न चाहन्छु र दर्शकहरूलाई पनि हार्दिकताको साथ चाहिँ धन्यवाद अभिवादन भन्न चाहन्छु। एउटा कुरा चाहिँ के जोड्न चाह्यो भन्दाखेरि चाहिँ हजुरको एउटा क्वेसन चाहिँ धर्मलाई लिएर जुन चाहिँ क्वेसन छ, हामी चाहिँ एउटै धर्ममा सीमित सङ्गठन अथवा चाहिँ हाम्रो चाहिँ सोसाइटी नभएर चाहिँ सबै धर्मलाई चाहिँ जोडेर हामी नेपाली एक हौँ र हाम्रो नेपाल चाहिँ एक छ भन्ने चाहिँ पनि चिनाउन चाहन्छु। अब भन्दै दर्शकबिनहरूलाई अब आगामी दिनहरूमा खास गरेर भारत प्रवासमा बस्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ पर्यटन समाजले जुन चाहिँ कार्यक्रमलाई उहाँ लिएर आउँदैछ होइन, त्यसलाई चाहिँ हजुरहरूको साथ सहयोगको चाहिँ अपेक्षा छ र साथ सहयोग गर्नु पनि हुन्छ भन्ने चाहिँ म त्यसमा चाहिँ ढुक्कै छु होइन। र धेरै उत्साहको साथ हामीले नयाँ साल पनि मनाउने हो। कोभिडपछि एउटा यस्तो समय जसको चाहिँ हाम्रो देशको चाहिँ एउटा नयाँ साल र हाम्रो उद्देश्य एउटा हस्पिटल बनाउने चाहिँ उद्देश्य, त्यसलाई चाहिँ हामीले अवश्य पनि पुरा गर्नेछौँ भन्नेमा चाहिँ आशावादी र ढुक्कको साथ हुँदै चाहिँ डिआरजी सुमनलाई अनि चाहिँ हाम्रो अध्यक्ष जबिन सुनामजीलाई, उपाध्यक्ष हाम्रो ध्रुवजीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। दर्शकहरू, हामीहरूले यो विषयवस्तु यहाँनिर अन्त्य गर्न चाहन्छौँ। तपाईँसँग मनमा लाग्न सक्ने सल्लाह, सुझाव, प्रतिक्रिया सबै भाषामा यसै रिपोर्टको तलपट्टि कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा 98473480 इन्टरनेसनल रूपमा +977 9847330480, once more +977 9847330480, WhatsApp, Viber, imo अथवा तपाईँलाई उपयुक्त हुने लाइन अथवा विच्याट मार्फत आफ्नो रचनात्मक सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय रूपमा जोडिँदै गएको पाणिनि टुरिज्म सोसाइटी, उसका काम र तपाईँको चाहना आफ्नो कमेन्टमा दिनुभयो भने यसै टिमले राखेर म यसको फलोअप रिपोर्ट र एक्सन टु पोइन्ट रिपोर्ट अगाडि लिने गरी अहिलेको यो विशेष बसाइलाई व्यवस्थापन गर्नुहुने Panini tourism society international chief Vikas रेग्मीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी पाणिनि टुरिज्म सोसाइटीका प्रेसिडेन्ट विशेष गरेर झबिन सुनामजीलाई पनि धन्यवाद दिन चाहन्छु र भाइस प्रेसिडेन्ट हुनुहुन्छ ध्रुवराज घिमिरे, उहाँलाई धन्यवाद दिँदै म Arghakhanchi.com news editor, foreign affairs and bureau chief TR Suman पनि बिदा हुन चाहन्छु। नमस्ते।